सीमा छुट्याउने क्षेत्र दशगजा, जहाँ कुनै भौतिक संरचना बनाउन र मानवीय गतिविधि समेत निषेध गरिएको छ। तर नेपाल भारत सीमा क्षेत्रको दशगजामा विचित्रको दृश्य देखिन्छ। दशगजामै बस्ती र खेतीपाती बनाइन्छ डम्पिङ साइट। दर्शकवृन्द, झट्ट हेर्दा तपाईँलाई यो दुई मुलुक छुट्याउने दशगजा क्षेत्र हो भन्दा पत्यार नलाग्न सक्छ, तर यो दशगजा क्षेत्र नै हो। नेपाल भारत सीमाको यो दशगजा क्षेत्र यति बेला डम्पिङ साइटमा परिणत भएको छ। नवलपरासीको बर्दाघाट सुस्ता पश्चिम नवलपरासीको सराबल गाउँपालिकाको दशगजा क्षेत्र यति बेला फोहोर फाल्ने ठाउँमा परिणत भएको छ। सीमावारी र पारीका व्यवसायीले अहिले दैनिक यहाँ फोहोर फाल्ने गरेका छन्। नियमअनुसार भन्ने हो भने दशगजा क्षेत्रमा कुनै पनि बस्ती राख्न पाइँदैन। अन्तर्राष्ट्रिय कानुन अनुसार दशगजा क्षेत्रमा खाली जमिनमा आवत जावत बाहेक कुनै पनि मानवीय क्रियाकलाप र भौतिक संरचना बनाउन निषेध गरिएको छ। तर यहाँ कसैले गोठ बनाइरहेका छन्, कसैले खनजोत गरेर खेतीपाती गरिरहेका छन्। अझ फोहोरको डङ्गुरको कारण प्रदूषण पनि उस्तै छ।
सब।
नेपालों से तो यहाँ लोग फेंकता।
नेपाल के नहीं फेंकिए सब, हर के ना नेपाल के कोनो खास नहीं जाला।
आ यहाँ जौन बाटे गाय गोरु ये जो बॉर्डर पर बान्हल बा, ये जो गंदगी पानी बरस पड़ल बा,
तो अब बॉर्डर तो है, अब कहले हम पन तो मन कुछ कोई नहीं पावल जाई, हम पन के कहल ही लेना, जब कहल जाई लोग मनबे नहीं करता।
तो यहाँ के प्रशासन से कहला कि नहीं कहला?
यहाँ प्रशासन भी जानता, प्रशासन से भी कहल जाला, कहने सब बॉर्डर है।
हो, यहाँ नेपाली पक्षबाट भन्दा पनि भारतीय पक्षद्वारा दशगजा क्षेत्र मिचिएको छ। तर उक्त क्षेत्र खाली गराउन नेपाल र भारत कुनै पनि मुलुकबाट पहल भएको पाइँदैन अनि सरकारी तवरबाट पहल हुँदैन। स्थानीयले आग्रह गर्दा भारतीय पक्षबाट खप्की खानुपर्छ।
कचड़ा
उहे त आवता, इंडिया से आवता।
तो एकरे बारे में आप लोग कहनी नहीं, पुलिस प्रशासन से कहत नहीं बानी?
कहल जाता तो माना ताने, हमन पद के कहल मानता ने, हमन पद के कहल कहते देहनी मारे उठता।
हो, यसै गरी अहिले स्थानीय व्यवसायीले दशगजामै माछा मासु, तरकारी, फलफुल लगायतका साना हाटबजार समेत राख्ने गरेका छन्। अनि हाटबजारबाट निस्कने फोहोरको कारण थप प्रदूषित र अस्तव्यस्त बन्दैछ दशगजा क्षेत्र। तर दुई मुलुकको स्थानीय प्रशासनलाई जानकारी हुँदा पनि यो विषयमा चासो दिँदैनन्।
बजारको दिन आएर हेर्नुहोस्, यहाँ बार्डरमै बसेर चाहिँ कुखुराहरू काट्छन्, अनि त्यसपछि तपाईँले यहीँ भुत्लाहरू राख्छन्, पोलिथिनका टुक्राहरू यहीँ राख्छन्, अनि यो त फोहोरी भइहाल्छ। कि त उताका सुरक्षाकर्मी र बजार प्रतिनिधिहरूले, यताका सुरक्षाकर्मी जनप्रतिनिधि र बजार प्रतिनिधिहरूले, यो चाहिँ हामी सबैको सीमा हो, यो सीमा हामीले क्लियर राख्नुपर्छ। यो जनचेतना नभएसम्म यो चाहिँ अवस्था यस्तै रहन्छ।
हो, अन्तर्राष्ट्रिय मापदण्ड विपरीत दशगजामा भारतीय पक्षबाट यसरी खेतीपाती र गोठ बनाउने काम भइरहेको छ। तर न कूटनीतिक तौरबाट पहल हुन्छ न स्थानीय निकायले निगरानी गर्छन्। दशगजा क्षेत्रमा यस्तो दृश्य, यसले त झन् समस्या निम्त्याउला नि होइन र? सीमा क्षेत्रमा गैरकानुनी काम हुँदा पनि किन हो त सरकारी तौरबाट चासो नभएको? दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीको प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 014017700मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।